ओम नमो भगवते वासुदेवाय। इन्दिरा_एकादशी जो पितृपक्षमा पर्छन्, यसको तिथि के रहेको छ, मिति के रहेको छ, यस दिनका दिनमा के के गर्ने र पितृपक्ष भएको कारणले गर्दा श्राद्ध पर्छन्, एकसाकी पर्छन्। यस्तो अवस्थामा पितृप्रसाद ग्रहण गर्नुपर्ने व्रतालुहरूको बाध्यता हुन्छ र पितृप्रसाद पनि ग्रहण गरियोस् र व्रतको पनि मर्यादा रहोस्, पितृहरूको पनि सम्मान होस् र व्रत पनि समापन होस्, त्यस्तो विधि के रहेको छ त्यस सन्दर्भमा जो शास्त्रले निर्देशन गरेको छ त्यो मार्ग बताउनेछु। पारण समयदेखि लिएर सम्पूर्ण त्यस दिनका गतिविधिहरूको विषयमा जानकारी दिनका लागि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो_जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2079 साल असोजको 5 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 सेप्टेम्बर 21 को दिनमा विश्वभरमा हामीले आश्विन महिनाको कृष्ण पक्षको एकादशी तिथि जो पितृपक्षमा पर्दछ, इन्दिरा एकादशीको व्रत उपासना गर्न गइराखेका छौँ। यसै दिनका दिनमा एकादशी श्राद्ध पनि परेको छ। त्यस दिनका दिनमा एकादशी तिथि 42 घडी 4 पला रहनुभएको छ, अर्थात् राति 10 बजेर 42 मिनटसम्म एकादशी तिथि हुनुहुन्छ, त्यसपछि द्वादशी तिथि लाग्नु भएको छ। इन्दिरा_एकादशी जो पितृपक्षमा पर्ने एकादशी हो। यो एकादशी हामीले जो सामान्य एकादशीको फल त हामीलाई छँदैछ, तर यसको विशेष फल भगवान श्रीकृष्णले के भन्नुहुन्छ भने अधोयोनि गतानां च पितृणां गतिदायिनी। हाम्रा पितृहरू, हाम्रा दिवंगत हुनुभएका कोही पनि व्यक्ति यदि कर्मका वशमा परेर विविध कारणले गर्दा अधो यो लोकमा हुनुहुन्छ, कहीँ पनि दुःख पाइराख्नु भएको छ, कष्टमा हुनुहुन्छ भने यस दिनका दिनमा व्रत उपासना गरेर भगवानसँग प्रार्थना गर्यौँ भने र यस दिनको पुण्य उहाँहरूलाई हामीले यदि दान गर्यौँ भने त्यस पुण्यका प्रभावले ती पितृहरूलाई गति मिल्दछ भनेर भगवानले भन्नुभएको छ। तिनीहरूलाई सतलोकको प्राप्ति हुन्छ, वैकुण्ठको प्राप्ति हुन्छ भनेर भगवानले यसको महिमा बताउनु भएको छ। र हाम्रा त सबै जीवित हुनुहुन्छ, गर्न पर्दैन कि भन्ने मनमा शङ्का छ भने गर्नु पर्दछ। एकादशीको फल भगवानको कृपाको प्राप्ति, जिते जिय सुख ऐश्वर्य आनन्द र मरेपछि भगवानको दिव्य धामको प्राप्ति एकादशीको फल हो। अब यो अतिरिक्त फल के रह्यो त भन्दा पितृहरूलाई पनि, मरेका पितृहरूलाई पनि हामीले गरिदिएर यस एकादशीको फल प्रदान गर्नाले उहाँहरूको सद्गति हुन्छ भनेको छ। महात्म्यमा इन्द्रसेन नाम गरेका राजाले आफ्ना पिताको मुक्तिका लागि यस एकादशीको व्रत गरेको प्रसङ्ग छ। त्यसको महात्म्य कथा म हजुरहरूलाई अवश्यमेव श्रवण गराउने नै छु। अब यहाँ के छ विधान भने अलिकति फरक छ, पितृपक्ष भएको कारणले गर्दा अलिकति ध्यान दिएर गर्नुहोला। दशमीका दिनमा लसुन प्याज बेलुकैबाट छोड्नुपर्छ, सोह्र श्राद्धमा त सबैले लगभग छोडिएकै हुन्छ। अब यति गरिसके बेलुका भगवानको नाम लिएर हामी शयन गर्ने र बिहान चाँडै उठेर स्नान आदि कर्महरू गर्ने। र जसको एकादशीको श्राद्ध छ उहाँहरूले चाहिँ यस दिनका दिनमा बिहान उठेर भगवानको सेवा पूजा आराधना गर्न भएन, तर व्रतको सङ्कल्प चाहिँ लिनुपर्दछ। म भोलि मात्रै गएर भोजन गर्नेछु भनेर श्राद्ध हुनुभएका जनहरूले चाहिँ लिनुपर्दछ भनेको छ। स्वभोक्षे पुण्डरीकाक्षे भन्न लगाउनु भएको छ भगवानले। हे पुण्डरीकाक्षे, मैले भोलि नै गएर भोजन गर्नेछु, आज गर्दिनँ भनेर बिहान सङ्कल्प गर्ने, नाम र गोत्र बोलेर। त्यसपछि हामीले चाहिँ आफ्नो श्राद्ध छ भने श्राद्ध गर्ने, श्राद्ध नभएका एकछाकी नभएकाहरूले यस दिनका दिनमा पहिला भगवानको पूजा आराधना गरेर बल्ल एकछाकीको लागि कपाल खौरिने आदि कर्महरू गर्नुपर्दछ। श्राद्ध भएकाहरूले चाहिँ यस दिनका दिनमा पहिला श्राद्ध गर्ने, श्राद्ध गरेर भ्याइसकेपछि भगवानको पूजा गर्नु। अब श्राद्ध गरिसकेपछि एकादशीको व्रतको बिहान सङ्कल्प भएको छ, पितृशेष खानुपर्ने हुन्छ भनेको छ। पितृशेष भोलि भएर भोजन गर्छु भनेपछि त खान भएन। भगवानले के भन्नुभएको छ भने पितृशेषम समाग्राय गवे दद्यात विचक्षणः भन्नुभएको छ। अर्थात् जुन पितृप्रसाद हुन्छ त्यसलाई हामीले चाहिँ हातमा लिने र त्यसको बास्ना मात्रै लिने, समाग्राह्य भन्नु सुँघ्ने मात्रै, गवे दद्यात विचक्षणः अर्थात् गाईलाई वा अन्य पशु पक्षीहरूलाई दिन सकिन्छ। गाई कसै गरी पाइएन भने घरका खानेहरूलाई दिन सकियो, तर एकादशीको व्रत सङ्कल्प लिने जसले नित्य व्रत गर्दै आइराख्नु भएको छ उहाँहरूले चाहिँ खान मिलेन, सुँघेर मात्रै त्यसलाई हजुरले हटाइदिनु पर्दछ, खान भएन। यसले गर्दाखेरि के हुन्छ भने पितृहरूको पनि मर्यादा रह्यो र एकादशी व्रत पनि भङ्ग भएन भनेर भगवानले यस प्रकारको चाहिँ मार्ग यहाँनिर प्रशस्त गर्नुभएको छ। यस दिनका दिनमा हामीले भगवानको पूजा आराधना गर्नका लागि मैले अगाडि पनि भने कि हामीले श्राद्ध छ भने दिउँसो श्राद्ध सकेर पूजा गर्नुपर्दछ। श्राद्ध छैन भने बिहानै हामीले भगवानको पूजा आराधना गर्न सकिन्छ। पूजा गर्दाखेरि भगवानका फोटा, मूर्ति, तस्बिर जे छन् ती भगवानका स्वरूपहरूलाई अगाडि राख्ने, पहिला दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, गणेशको पूजा गर्ने। र हामीले पितृपक्षमा यदि राता फुलहरूको प्रयोग नगरिकन भगवानको सेवा पूजा गर्छौँ भने हामीले निर्धक्क सेता पहेँला पुष्पहरू भगवानलाई अर्पण गरेर, गणेशजीलाई पनि दुबोहरू अर्पण गरेर पूजा आराधना गर्न सकिन्छ। दियो, गणेश, कलशको पूजा गर्ने। त्यसपछि भगवानका शालिग्राम आदि जे स्वरूप छन्, शेषशाही नारायण बाहेक अन्य स्वरूपलाई स्मरण गरेर यस दिनका दिनमा हामीले भगवानलाई पञ्चामृतले स्नान गराइदिने, गङ्गाजलले स्मरण गराइदिने। हे प्रभु, हे परमात्मा, हजुरको पाउलाई नमस्कार छ, हे विष्णु पादुका, हे भगवानको पाउ, हाम्रा पितृहरूलाई मोक्ष गरिदिनु होला भनेर भगवानसँग कामना गर्ने। पादम नमामि सततम पितृमुक्ति हेतु भनेर भगवानसँग कामना गर्ने। नत्र भने प्रभु मलाई पनि हजुरले दिव्य धाम प्रदान गर्नुहोला, हजुरको भक्ति प्रदान गर्नुहोला भन्नुहोला। त्यसपछि भगवानलाई चाहिँ पुसपास गरेर पहेँलो चन्दन लगाइदिनुहोस्, जौ तिल अर्पण गरिदिनुहोस्, भगवानलाई सेता पहेँला पुष्पहरू वरिपरि राखिदिनु, तुलसी पत्र अर्पण गरिदिनुहोस् र भगवानलाई पितृहरूलाई प्रसन्न लाग्ने फुलहरू यस दिनका दिनमा भगवानलाई अर्पण गरिदिनुहोस्। हे परमात्मा, गरुणका पीठमा राखेर हाम्रा पितृहरूलाई वैकुण्ठ लैजानुहोला भनेर कामना गर्नु। त्यसपछि भगवानलाई धूप बालिदिनु, दीप बालिदिनु र भगवानलाई नैवेद्य प्रसादहरू अर्पण गरिदिनु र भगवानको आरती गर्नु। र हजुरले घन्टी शङ्ख बजाउने त्यस्तो गर्नुभएको छैन, सोह्र श्राद्धमा त्यस किसिमको चाहिँ मनस्थिति बनाउनु भएको छ भने घन्टी शङ्ख नबजाउनु होला, हैन। नबजाइकन पनि भगवानसँग प्रभु हजुरलाई मैले पितृ स्वरूपमा आराधना गरेको छु भनेर हजुरले कामना गर्न सक्नुहुन्छ। जय जय भगवानका नामहरू, पितृहरूको नामहरू उच्चारण गर्दै जय जयकार गर्ने। र यस दिनका दिनमा श्राद्ध इच्छा कि छ भने हामीले बाजागाजा बजाउनु हुँदैन भजनमा पनि, यो कुरालाई एकदम ख्याल गरेर अगाडि बढ्नु। र यसपछि हामीले दिव्य कथालाई श्रवण गर्ने, एकदम श्रद्धापूर्वक भगवानको कथा सुन्ने। यस दिनका दिनमा अब अन्न खान भएन, भोलि गएर खाम्ला भनेर सङ्कल्प गरेका छौँ। तेल खान भएन, सुत्न भएन, मैथुन गर्न भएन, हैन, यौन सम्बन्ध राख्न भएन। त्यसपछि आएर झुटो बोल्नु भएन, लसुन प्याज माछा मासु त अब हामीले खाँदै खाँदैनौँ, खान पनि भएन। त्यसपछि आएर हामीले यस समयमा खान हुने चिज भनेको घिउमा बनाएको फापरको रोटी खान हुन्छ। त्यसपछि आएर फलफुलहरू खान हुन्छ, दुधहरू हामीले खान सक्छौँ। त्यसपछि आएर विभिन्न फलफुलहरू हामीले खान सक्छौँ। र चाहिँ कसै गरी नलागे जात्रै दुःख भएकाहरूले आटो पनि यति बेलुका सूर्य अस्ताइसकेपछि खान सकिन्छ नसकेकाहरूले, तर सकभर हामीले फलाहारयुक्त व्रत गर्नु। अझ सक्नेहरूले त निराहार पनि व्रत गरेर। धेरैले भन्ने गर्नुहुन्छ द्वादशीको श्राद्ध गर्दाका व्यक्तिहरूले यस दिनका दिनमा, यस एकादशीका दिनमा एक छाकी गर्नुहुन्छ। अब एक छाकीका दिनमा त एक छाक नखाइ हुँदैन अरे भनेर भन्नुहुन्छ। हो, यो कुरो ठिकै हो, तर हामीले यस दिनका दिनमा के गर्नुपर्छ भने व्रत भएको कारणले गर्दा जो हामीले अगाडि मैले बताएँ व्रतको दिनमा व्रत पनि भङ्ग नहुने चाहिँ गर्न सकिने भन्दाखेरि हामीले सुँगेर गाईलाई दियौँ वा अन्यलाई खाना दियौँ भने हाम्रो एक छाकी पनि हुन्छ र हाम्रो व्रत पनि भङ्ग हुँदैन। त्यही अगाडि बताए जस्तै गरी हामी अगाडि बढ्नु पर्दछ यस दिनका दिनमा। यसरी दिनलाई व्यतीत गरिसकेपछि हामीले रात्रिमा जागरण पनि गर्न सक्छौँ सकिन्छ भने। र जागरण गर्दा हामीले चाहिँ श्राद्ध एक छाकी नपरेकाहरूले बाजागाजा बजाएर हैन, समूह एकदम मधुर खालको रमाइलो गर्ने खालको भन्दा मधुर खालको भजन कीर्तन गरेर हामीले चाहिँ सन्ध्यामा भजन कीर्तन गर्न सक्छौँ र चाहिँ रात्रि जागरण पनि गर्न सक्छौँ। नत्र भने हामी भगवानको नाम लिएर शयन गर्दछौँ। र बिहान उठेर स्नान आदि कर्म गरिसकेपछि भगवानको पूजा गर्नुहोस्, नित्य पूजा गर्नुहोस्। नित्य पूजा गरिसकेपछि हजुरले एउटा सिधा तयार गर्न सक्नुहुन्छ र चाहिँ ब्राह्मणहरूलाई भोजन गराउन पनि सकिन्छ। र सिधा तयार गरेर सङ्कल्प गरेर मेरो व्रत परिपूर्ण होस् भनेर 7 बजेदेखि 9 बजेभित्र हजुरले चाहिँ सिधा दान गर्ने। त्यसपछि यस दिनमा कमाएको पुण्य अब तपाईँले पितृमोक्षका लागि चाहनुहुन्छ भने उहाँको गोत्र र नाम बोलेर चाहिँ यो पुण्य आजको म प्रदान गर्दछु भनेर जल छोडिदिएपछि उहाँलाई पुण्य प्राप्ति हुन्छ। त्यसपछि हजुरहरूले भगवानलाई चढाएको प्रसाद वा चाहिँ हैन भगवानलाई चढाएको चरणामृत पञ्चामृत हजुरले ग्रहण गरेर व्रतको पारण गर्नुहुन्छ। त्यसपछि हजुरले मौन भएर भोजन गर्न सक्नुहुनेछ। भोजन गरिसकेपछि हजुरको यहाँनिर व्रत परिपूर्ण हुने गर्दछ। यसरी हजुरहरूले इन्दिरा एकादशीको व्रत उपासना गर्न सक्नुहुनेछ। नबुझेका कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तपाईहरूलाई मैले कमेन्टकै मार्फत हजुरहरूलाई उत्तर दिनेछु, नत्र भने हाम्रो वाट्सएपमा पनि हजुरहरू जोडिएर वाट्सएप मार्फत पनि हामीहरूलाई फोन गर्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबैलाई इन्दिरा एकादशीको शुभकामनाका साथमा सबैका पितृहरूलाई वैकुण्ठको प्राप्ति होस्, समस्त पितृहरूको उद्धार होस्। ओम श्री पितृभ्यो नमः। ओम नमो भगवते वासुदेवाय।